नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। आज महिना प्राप्त नमुनाहरूको रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। असार 10 गते जम्मा हामीले टेस्ट 6828 गरेको थियौँ। त्यसमा पोजिटिभ 629 थियो र यो चाहिँ 9.2% हो भने आज श्रावण 8 गते हामीले 3481 जाँच गरेका छौँ र त्यसमा 147 जना पोजिटिभ देखिनु भएको छ। यो भनेको 4.2% हो। र आज देशभरि जम्मा सङ्क्रमितहरूको सङ्ख्या मैले अगाडि नै बताइसकेँ, 5358 छ। त्यसमा प्रदेश 1 मा 124 जना, प्रदेश 2 मा 1897 जना, बागमती प्रदेशमा 427 जना, गण्डकी प्रदेशमा 324 जना, प्रदेश 5 मा 344 जना, कर्णाली प्रदेशमा 304 जना र सुदूरपश्चिम प्रदेशमा 1938 जना हुनुहुन्छ। हाल विश्व नै कोभिड-19 महामारीको चपेटामा परेको सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वभरि 1,53,82,848 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 6,30,369 जनाको मृत्यु भइसकेको छ। नेपालमा कोभिड-19 PCR test प्रति 10 लाख जनसङ्ख्यामा 11,352 र प्रति 10 लाख जनसङ्ख्यामा मृत्यु 1.47 रहेको छ र सङ्क्रमण मुक्त हुनेको दर 70.39 छ र क्वारेन्टिनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या 20,098 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 156 जना र आजसम्म डिस्चार्ज हुनुहुने 12,840 सङ्क्रमितहरू निको भइसकेको हुनुहुन्छ। उहाँहरूको उपचारको क्रममा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब म विस्तृतमा विवरण प्रस्तुत गर्न गइरहेको छु। आज दुईवटा कल सेन्टरबाट 892 व्यक्तिहरूले सेवा प्राप्त गर्नुभएको छ। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्नेको सङ्ख्या 1,61,500 छ र सक्रिय प्रयोगकर्ता 81,180 जना हुनुहुन्छ। जम्मा इन्ट्री गरिएको सङ्ख्या 68,267 छ र आज 100 जनाले इन्ट्री गर्नुभएको छ र रेड जोनमा परेकाको जम्मा सङ्ख्या 530 छ र आज कोही पनि रेड जोनमा पर्नुभएको छैन। हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या 30,94,003 छ र भाइबर ग्रुपमा जोडिनेको सङ्ख्या 4,11,406 छ। र प्रयोगशाला अनुसार रियल टाइम PCR को नतिजा गएको 24 घण्टाको म प्रस्तुत गर्न गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा धनकुटाका 2 जना र सुनसरीका 2 जना हुनुहुन्छ। कोशी अस्पताल विराटनगरमा मोरङका 4 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना र मोरङका 4 जना हुनुहुन्छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सिराहाका 2 जना र सप्तरीका 7 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्जमा पर्साका 17 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 2 जना हुनुहुन्छ। यसैगरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा ललितपुरका 1 जना र काठमाडौँका 2 जना हुनुहुन्छ र भरतपुर अस्पताल प्रयोगशालामा महोत्तरीका 1 जना पाटन अस्पताल ललितपुरमा काठमाडौँका 3 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा पर्वतका 1 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा ललितपुरका 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा कास्कीका 1 जना हुनुहुन्छ। यसैगरी प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 1 जना, स्याङ्जाका 1 जना र पर्वतका 2 जना हुनुहुन्छ। यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा रूपन्देहीका 11 जना, प्युठानका 2 जना र नवलपरासीका 1 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवल प्रयोगशालामा रूपन्देहीका 2 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा सुर्खेतका 5 जना र सल्यानका 1 जना हुनुहुन्छ। दैलेख प्रयोगशालामा दैलेखका 24 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डडेलधुराका 2 जना र डोटीका 7 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशालामा कैलालीका 2 जना, बझाङका 1 जना र कञ्चनपुरका 30 जना हुनुहुन्छ। र आजको जम्मा सङ्क्रमित हुनेहरूको सङ्ख्या 147 छ र हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 5358 छ। म प्रदेशवाइज विवरण प्रस्तुत गर्न चाहन्छु। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1मा 2253, 2मा 2296, बागमती प्रदेशमा 1469, गण्डकी प्रदेशमा 3366, प्रदेश 5मा 3123, कर्णाली प्रदेशमा 1305 र सुदूरपश्चिम प्रदेशमा 6286 जना हुनुहुन्छ। र प्रदेशबाट सङ्क्रमितहरू ठिक भइकन डिस्चार्ज हुनेहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1बाट 760 जना, 2बाट 2843, बागमती प्रदेशमा 458, गण्डकी प्रदेशबाट 1095, प्रदेश 5बाट 3868, कर्णाली प्रदेशबाट 1583 र सुदूरपश्चिम प्रदेशबाट 2233 हुनुहुन्छ र टोटल डिस्चार्ज हुनेहरूको सङ्ख्या 12840 छ। अब जिल्लागत 500 भन्दा बढी उपचारमा सङ्क्रमितहरू रहेका जिल्लाहरू यस प्रकार छन्। प्रदेश 2मा रौतहट र सुदूरपश्चिम प्रदेशमा कैलाली र बाजुरा छन् र सङ्क्रमितहरू शून्य भएको जिल्ला 6वटा छन्। ती जिल्लाहरू हुन् पाँचथर, भोजपुर, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ। अब हाम्रो अनुरोध छ, नेपाल सरकारले चैतदेखि लागू गरेको बन्दाबन्दीलाई साउन 6 गते मङ्गलबार मध्यरातिबाट गरेको लकडाउन हटाएको घोषणा गरिएको छ। कोरोना सङ्क्रमणको जोखिम शून्य नै भएर बन्दाबन्दीको अन्त भएको होइन। लामो बन्दाबन्दीले हाम्रो जनजीवनमा पारेको अप्ठ्यारो परिस्थितिलाई ध्यानमा राखेर सरकारले बन्दाबन्दीलाई व्यवस्थित गर्दै खोलेको हो। छिमेकी मुलुकहरूका साथै अन्य मुलुकहरूले बन्दाबन्दीलाई खुकुलो बनाउँदा भनिए अनुसारका जनस्वास्थ्यका मापदण्डहरूका मा कडाइका साथ पूर्ण रूपमा पालना नहुनाले कोरोना सङ्क्रमणको सङ्ख्या ह्वात्तै बढेको र धेरै जनधनको क्षति भएको सबैले देखेकै छौँ। यो महिना धार्मिक सांस्कृतिक हिसाबले पनि धेरै चाडपर्वहरू हुने र भिडभाडको सम्भावना भएको महिना हो। सबैले चाडपर्व मनाउँदा कोभिडका लागि लिनुपर्ने सबै किसिमका सावधानीहरूलाई बुझ्न र पालना गर्न जरुरी हुन्छ। चाडपर्वहरू आफ्नै घरमा भिडभाड नगरी मनाउन तथा चाडपर्व मनाउँदा अनावश्यक भिडमा नजान सबैमा अनुरोध छ। घरमै परिवारसँग बसेर चाडपर्व मनाउँ, पूजा प्रार्थना गरौँ। घरमा अझै पनि पाहुना बोलाउने, जमघट गरेर रमाइलो गर्ने वा आस्थाका आधारमा धार्मिक समारोहमा सामेल हुने समय भइसकेको छैन।
बाहिर हेरेर कसलाई कोरोना संक्रमण छ या छैन भन्न गाह्रो हुने भएकोले सकेसम्म भिडमा सामेल नहौँ। नेपालमा कोरोना भाइरसको संक्रमणको जोखिम कायमै छ। आवश्यक नभई घर बाहिर निस्कँदै ननिस्कौँ। घरबाट बाहिर कार्यालय जाँदा होस् वा पसल जाँदा वा अस्पताल वा अत्यावश्यक अन्य कामहरूका लागि निस्कँदा स्वास्थ्य सुरक्षाका उपायहरू हामी सबैले अपनाऔँ। हामीले बारम्बार अनुरोध गरे अनुसार एसएमएस को पालना गरी सबै जोगियौँ र सबैलाई जोगाउँ। सुगर, ब्लड प्रेसर, दम, श्वास प्रश्वासको समस्या, क्यान्सर जस्ता स्वास्थ्य समस्या भएका व्यक्तिहरू कोरोनाको बढी जोखिममा हुने भएकोले उहाँहरूको विशेष ख्याल गर्नुपर्छ। परिवारका सदस्यलाई यस्ता स्वास्थ्य समस्या छन् भने अन्य घर परिवारका सदस्यहरू उहाँहरूका लागि धेरै नै सचेत हौँ। त्यसैले बालबालिका, किशोर किशोरी, युवा युवतीका साथै हामी सबैले कोरोना संक्रमणबाट बच्न निम्न उपायहरूको पालना गरौँ र गराउँ। घरबाट बाहिर निस्किँदा सबैले अनिवार्य रूपमा मास्क लगाउँ। यातायातको साधनमा चढ्दा, बैंक, अस्पताल जाँदा, पसल, मल तथा सार्वजनिक स्थानहरूमा जहाँ भए पनि अर्को व्यक्तिसँग कम्तीमा 2 मिटर टाढा बसौँ। अरूलाई पनि कम्तीमा 2 मिटर टाढा बस्न भनौँ। बेला बेलामा साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची मिची हात धोौँ वा सेनिटाइजरको प्रयोग गरौँ। जथाभावी बाटो वा सार्वजनिक स्थानमा नथुकौँ। खोक्दा, हाच्छिउँ गर्दा नाकमुख कुइनाले वा रुमालले छोपौँ। तुरुन्त हात साबुन पानीले धोौँ। हात नमिलाउँ, अङ्कमाल नगरौँ। त्यसैले अबको अवस्थामा हामी सबैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको मापदण्डहरू पालन गरौँ र गराउँ। हरेकलाई कोभिडको शङ्काले हेरौँ र समुचित व्यवहार गरौँ। कोरोना सङ्क्रमणको जोखिमबाट आफू बचौँ, अरूलाई पनि बचाउँ, स्वस्थ रहौँ। अर्को पनि चाहिँ एउटा हाम्रो अपिल छ। नेपालबाट विदेश जानेहरूको PCR report चाहिने अवस्था हुँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विदेश जाने प्रयोजनका लागि सशुल्क रूपमा PCR परीक्षण गर्न काठमाडौँ उपत्यकाभित्र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पताल तथा काठमाडौँ उपत्यका बाहिर कोशी अस्पताल, नारायणी अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी अस्पताल, कर्णाली प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला सुर्खेत र सेती अस्पतालहरू तोकिएका छन्। साथै निजी प्रयोगशाला मध्ये सशुल्क रूपमा विदेशी नियोगको सिफारिसका कर्मचारीहरूलाई PCR परीक्षण गर्न ललितपुरको स्टार अस्पताल र काठमाडौँ मेडिकल कलेजलाई अनुमति दिइएको छ। यी बाहेक अन्य अस्पताल तथा प्रयोगशालाहरूले यस्तो किसिमको PCR परीक्षण गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुमति प्रदान गरेको छैन। विभिन्न सङ्घ संस्थाहरूले विदेश जानेहरूलाई PCR परीक्षण गरेर वा नगरी रिपोर्ट वितरण गर्ने गरिएको सुन्नमा आएको छ। यस किसिमको काम नगर्न नगराउन सबैलाई अनुरोध छ। त्यस किसिमको काम कारबाही भएको पाइएमा छानबिन गरी कानुन अनुसार कारबाहीका लागि गृह मन्त्रालयलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पत्राचार समेत गरिसकेको छ। अत सबैलाई यस किसिमको काम कारबाही नगर्न नगराउनु हुन र कारबाही गर्न समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। र आज दुःखद एउटा निधन छ। कोरोना सङ्क्रमित वीरगञ्ज माईस्थानका 70 वर्षीय पुरुष श्वास प्रश्वासमा कठिनाई भई नारायणी अस्पतालको अस्थायी कोभिड अस्पतालमा भर्ना भई उपचारको क्रममा उहाँको मिति 2077 श्रावण 7 गते मृत्यु भएको थियो। यो सँगै निधन हुनेहरूको सङ्ख्या 43 पुगेको छ। उहाँको निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै स्वस्थ रहौँ, बचौँ र बचाउँ। यति भन्दै म आजको यो कोरोना अपडेट यहीँनिर सकिएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।